히말라야 가봤어?
अँ नि, हिमालयन एभरेस्ट आयो।
어, 나 안 가봤어.
Everest.
어, 가보고 싶어.
Nepal 가고 싶어요? 아, 오케이. 우리 또 같이 가고 싶어요.
어이구.
네. होइन, जे जस्तो भए पनि हाम्रो देशलाई चाहिँ माउन्ट एभरेस्टले चिनाएको छ क्या। We should to proud feel क्या अबाउट that क्या। रामा, दमकलहरू यार, दमकल प्लस एम्बुलेन्स पुरै गइरहेको छ। कहाँ चाहिँ अब के भइसक्यो। ल, त्यो केटीसँग रेस हान्नुपर्छ कि अब? साइक्लिङ रेस हान्ने अब। कुर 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 कुर। त्यस्तो भिडियोहरू कोरियाबाट पहिला हाल्थ्यो नि नेपालीहरूले। यो त होइन, यो त रियल होइन जस्तो लाग्थ्यो कि यस्तो ठाउँहरू देख्दाखेरि। यो यत्रोमा गाडी गुडाउँछ नेपालमा, त्यही पनि यस्तो राम्रो रोड हुँदैन। हेर न ल, यो साइकल मैले गुडाइरहेको छु, एउटा ढ्याक्लाक ढुक्लुक गर्ने ठाउँ पनि छैन के। ओए बवाल है भ्यू त, रामामामा।
यही पुलको साइडमा हो।
अहिले चाहिँ सागर र म आएको छौँ यता पार्कतिर। यस्तो बवाल फुल फुलेछ। है
यतातिर चाहिँ राम्रो।
अँ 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 ए ओ, यो अर्कै अर्कै ठाउँ हो यो।
अस्तिकै हो।
अस्तिको ठाउँ हो नि होइन? यो फुल फुलेर चिन्नै गाह्रो भयो क्या। यो ब्याकग्राउन्ड पनि देखिसक्नु भयो होला। त्यो अगाडितिर पनि हेर्नु न, अब यताको बिल्डिङ, यताको नजारा हेरौँ त यसो, कस्तो दामी देखिरहेको छ। अब ल टक्क लगाएर यो पार्क, यो मान्छेहरू हिँड्छन् सर। यस तल्लो साइकल ल्यान हो, तल आइज, तल साइकल ल्यान, माथि नगुडा है। रुल्स is rules, कोरियामा चाहिँ रुल्स। फुल पनि बसाइरहेको छ यार, बबाल बास्ना आइरहेको छ यार। भङ्गेराहरू हो कि क्या हो, भङ्गेराहरू जस्तो अबुई। ओए, यहाँ चाहिँ अब यसो केटीहरू छ भने डेटिङ ल्याएर टक्क बस्नलाई आनन्दले। छिरिङ ए छिरिङ ओइ सागर, कहिले ल्याउने केटी अनि यतातिर घुमाउन?
बिस्तारै।
अब यस्तो दामी बस्ने ठाउँहरू छ, टक्क बस्ने, मिठो गफ गर्ने है। आहा, टक्क पिङ खेल्दै यस्तो राम्रो फुल फुलेको अगाडि एउटा केटीसँग बस्न पाए त स्वर्ग। रामामा, तर दामी देखिरहेछ है। यो फुल फुलेर बवाल देखिरहेको छ हौ, राम्रो देखिरहेको छ। यहाँ पछाडि
उतापट्टि चाहिँ राम्ररी फुलेको छैन, अर्को हप्ता आयो भने।
सागर, के भन्न चाहन्छस् त अनि? What do you wanna say? You can say something.
केही छैन, यस्तै छ लाइफ, बेरोजगारी लाइफ।
लाइफ त लाइफ त रमाइलो त रमाइलै छ है। यहीँ मान्छेहरू पनि पुरै वाकिङ पनि हिँड्छन् यहाँ चाहिँ बवाल तरिकाले, वाकिङ प्लस साइक्लिङ हुन्छ नि, यसो रिफ्रेसमेन्टको लागि पनि यो ठाउँ चाहिँ बवालै छ। यो चाहिँ सेजोङसीको कता भन्ने अब यो एक्ज्याक्ट चाहिँ फोरामदोङ हो कि क्या हो यो? त्यस्तै होला।
यत्रो सानो त छ, चिनाइहाल्छ नि।
सेजोङसीमा जे होस् यो बवाल छ। अस्ति पनि आएको थिएँ, भ्लग हेर्नुभयो होला, अस्तिको हेर्नु भएको छ भने त्यो भ्लगमा पनि मैले बनाएको थिएँ। त्यो बेला चाहिँ फुल फुलेको थिएन। आज चाहिँ ए पुरै यस्तो धेरै मान्छे आउन थालेछ ओइ सागर।
यहाँ त्यो कार्ड बनाएर जाने।
कहाँ त्यो बसको?
अहिले
ए ल ल।
अस्ति त्यो बसको कार्ड बनाउन आउँदाखेरि अनमोल म मुकेश चौधरी आउँदाखेरि तिमीहरूको भिसा उयो पुगेन, भिसा थपेपछि आइज भनेको थियो।
अँ के रहेछ त्यसको चाहिँ सिस्टम?
होइन, कति यो 5 मानसम्मको डिस्काउन्ट दिन्छ क्या।
ए बस कार्डको कि ब्याङ्कको कि बस कार्डको हो र?
अँ, अब बस कार्डको।
ल ल ल, ओके। यस्तो कुराहरू चाहिँ यसो बुझिराख्दा राम्रो हुन्छ है। ल टक्क लाएर कस्तो राम्रो देखेको कि अब पसौँ न त, कता छ?
पसेर गइदिनु ऊ त्यहाँ माथि अफिस छ क्या,
ल ओए बवाल है भ्यू त, रामामामा मान्छेहरू पुरै आएको छ।
यही पुलको साइडमा हो। अहिले ब्रेक चलिरहेको होला, 4 बजेपछि।
अँ कस्तो मजा आयो यार, दामीवाला फिलिङ छ यार यो त। तत् ओए यो चाहिँ ए हान्छ चाहिँ, यो चाहिँ पुरै लाइनको लाइन रहेछ क्या सिधै। यस्तो राम्रो रोड पनि छ नि, अब कस्तो आनन्दको रोड छ क्या यो। यस्तो यो साइकल पनि हल्लिँदैन के।
साइकल हिँड्ने रोड
अँ यस्तो साइक्लिङको लागि यस्तो राम्रो राम्रो लाइनहरू राख्दा हुन्छ नि यो कोरियामा चाहिँ।
तल नि छ। हाम्रोमा यति हाइवे हुन्छ नेपालमा।
अँ यत्रोमा गाडी गुडाउँछ नेपालमा, त्यही पनि यस्तो राम्रो रोड हुँदैन। हेर न ल, यो साइकल मैले गुडाइरहेको छु, एउटा ढ्याक्लाक ढुक्लुक गर्ने ठाउँ पनि छैन के।
पुरै चिल्लो क्या होइन है सागर?
यहाँभन्दा तलपट्टि चिल्लो छ।
ए तल अझै यो बबालवाला ल्यान्ड छ यो तल चाहिँ पुरै, त्यो चाहिँ रेसिङको लागि जस्तो ल्यान्ड छ क्या, रेसिङकै होला सायद त्यो त यार।
होइन, साइकल ट्र्याकै हो यो, खोलालाई पछ्याउँदै गएको छ।
साइकल ट्र्याक हो। बबाल बबाल ट्र्याकहरू राखिरहेको हुन्छ।
परिसम्म छ यो।
अब ल यो भनेको एकदमै नर्मल साइकल हो यो। यो पनि ढ्याक्ल्याक ढुक्लुक गर्दैन भनेपछि त्यो महँगो साइकलहरू गुडाउनु त कति आनन्द आउला के, मजै आउने होला छ है। कस्तो दामी रहेछ यार है, मजा आयो सागर।
म त
अब यस्तो ठाउँमा त यो त सपना जस्तो लाग्थ्यो पहिला कोरियामा, यस्तो यस्तो भिडियोहरू कोरियाबाट पहिला हाल्थ्यो नि नेपालीहरूले। यो त होइन, यो त रियल होइन जस्तो लाग्थ्यो कि यस्तो ठाउँहरू देख्दाखेरि। यो पुरै फुलहरू यस्तो राम्रो फुलेको, अनि पुरै यो कोरिया जापानतिर चाहिँ यस्तो फुल चाहिँ अति नै हुँदो रहेछ क्या फेरि। ए तर आहा सेतो फुल टक्क, ब्याकग्राउन्ड हेर न, ब्याकग्राउन्ड मेरो अनुहार नहेर, बरु फुल चाहिँ हेर है,
यतातिर चाहिँ अलिकति झपक्कै फुलेको छ।
अति फुलेछ यता त नि, बाक्लै फुलेछ यार।
उता त्यस्तो भएको छैन।
आहा साइक्लिङ रेस हान्ने अब, कुर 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 कुर। गियर पनि छ है फेरि। ल यो गियर बढ्यो अब। यो केटीसँग रेस हान्नुपर्छ कि अब? सागर, यो केटीसँग रेस हान्नुपर्छ कि के हो?
केटीको साइकल अलिकति राम्रो छ।
राम्रो छ हो।
एकैछिनमा
यसको त इलेक्ट्रिक होला हो। ओइ ओइ चरा यार, क्या क्या गर्छ यार। यो केटीसँग रेस हान्नुपर्छ अब। कुर कुर कुर। ओइ ओइ यसको त साउन्ड दिन्छ त यार, कर गरेर है। बवाल फुलेछ है। अब यो चाहिँ यो मैले गुडाएको साइकल चाहिँ नेपालको अब 150 बाइक र डुक बाइक कम्पेयर गरे जस्तो हो क्या। मेरो साइकलमा चाहिँ केही पनि छैन, त्यसकोमा
नेपालको साइकल र यसको केही फरक छैन।
केही फरक छैन, तर यसमा गियर हुन्छ क्या। तर मैले सोचेको थिएन यो साइकलमा गियर हुन्छ भनेर यार, हुनुहुने रहेछ यार है। ओइ आयो उताबाट ठोक्ला। ओइ हामी त टाढा पुगिसक्यौँ त ओइ।
जाउला नि बिस्तारै, अहिले 90 मिनट भयो भने धेरै जाउला।
आइज है। अब मैले कहाँ?
यो सिटी जहाँसम्म छ
ल यहाँ माथिबाट गुडामै एकचोटि हात छोडेर, हात छोडेर गुडाइदिउँ एकचोटि, हात छोडेर। ल हल्का हल्का ब्यालेन्स गर्न गाह्रो भयो यत्रो ठुलो रोडमा नि ब्यालेन्स गर्न, अलिकति ब्यालेन्सै भएन। ल ए भाङ्गो भाङ्गो जान्छ त हौ।
खुट्टाले कन्ट्रोल हुनुपर्छ ब्यालेन्स।
होइन म गुडाउँथेँ यो साइकल हल्का हुन्न कि, अगाडिको साइकलको यो टाउकै त्यस्तै छ कि पुरै।
अगाडिको त्यो बकेटले गर्दा अगाडि राख्ने कुरा छ नि, त्यसले गर्दा।
त्यही भएर म हान्न त हान्थेँ कि पहिल्यैदेखि, एक म हातले नसमाली गुडाइदिन्थेँ कि पहिला पनि। ए यहाँ राम्रै हान्ने केटीहरू पनि। कुर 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 कुर। रामा दमकलहरू यार, दमकल प्लस एम्बुलेन्स पुरै गइरहेको छ। कहाँ चाहिँ अब के भइसक्यो? ए यस्तो स्ट्यान्ड बाई हुन्छ कि यहाँ चाहिँ होइन है सिस्टममा। मासलाई नेपालमा त आगो लागेर मान्छे सब मरिसकेको हुन्छ, अनि गएर लास उठाउने अगाडि पुग्नु पऱ्यो कि।
कुनै ठाउँमा एक्सिडेन्ट चस्स यो हामीले नै साइकलले छोयो भने नि कुनै ठाउँमा दमकल र एम्बुलेन्स आइपुग्छ।
आइपुगिहाल्छ एकैछिनमा हौ, लगभग यति छिटो आइपुग्छ कि 2-3 मिनटमा त अघि आइसकेको हुन्छ कि। अब यिनीहरू अब अलिक टाढो भयो, अब यिनीहरू पुरै स्ट्यान्ड बाई हुन्छ यिनीहरू। नेपालमा त अब कहाँ के भन्नु अब है। अब बालेन सरकार आएको छ, अब चाहिँ केही हुन्छ कि भन्ने आशामा छौँ। ए स्ट्यान्ड बाई अघि नै कत्रो 5-6वटा दमकल ऊ पुरै, अनि प्लस यताउता एम्बुलेन्सहरू लिएर गइसक्यो। अब कता के भइरहेको छ अब यो सेजोङसीतिर। चराहरूको भोइस सुन्दै बबाल तरिकाले यस्तो दामी। ओ हिँड हिँड, एक्सिडेन्ट एक्सिडेन्ट एक्सिडेन्ट, टुटुट।
लभली गाइस, बब्बाले यार, बब्बाले। यता चाहिँ दामी तरिकाले फुलेछ क्या, अति नै मजा आयो। यो एरियामा चाहिँ बवाल फुलेको रहेछ, उताभन्दा पनि यताभन्दा पनि यो एरियामा चाहिँ मिठो फुलिरहेको रहेछ। ल हेर यहाँ कपाल गोल बुढाबुढी मजाले साइकल गुडाएर आनन्दले हिँडिरहेको छन् यस्तो दामी ठाउँमा। बवाल यार, कस्तो मिठो फुल फुलेको यार। 네. 안녕하세요.
오케이.
이거 유튜브예요, 유튜버.
히말라야 가봤어?
네, 히말라얀 에베레스트 알아요?
나 안 가봤어.
에베레스트.
가보고 싶어.
नेपाल 가고 싶어요? 오케이. 우리 또 같이 가고 싶어요.
어이구.
네. 어디에 살고 있습니다? 여기? 네, 만나서 반갑습니다.
오케이.
감사합니다.
아이고.
네.
잘 놀아요.
네, 바이바이. 네. ल यस्तो मजाले फोटो खिचिदिनु भयो। कोही कोही चाहिँ कोरियन मान्छेहरू यस्तो मिठो लाग्छ मलाई, यस्तो राम्रो लाग्छ नि। वाउ यार, I love it यार। वाउ यार, वाउ गाइस यार, कस्तो मलाई त यो कुनै कुनै होइन हाङ्गुक सारामहरू देखेर चाहिँ मजा लाग्छ, वाउ जस्तो लाग्छ। कुनै कुनै यति माया गर्छन् क्या होइन। मैले पहिलाको काम गरेको साउ यस्तो क्युटवाला थियो, यस्तो माया गर्थ्यो मलाई। अब कुनै कुनै चाहिँ अलिकति खतम हुन्छन्। फोटो खिचिदिएँ यार। कहाँ राख्ने साइकल? यहाँ एगी त 있어요 친구। पारी लाने। ल वाउ, यस्तो यस्तो साइकल स्ट्यान्डहरू, साइकल स्टेसन यो के हो यो? ल यो ठाउँमा आएको हामी चाहिँ। ल यो कुन ठाउँ हो? यस्तो बल पार्क भएको है त। कता हो केटा? यहाँ हो? आइस, ल होइन, जे जस्तो भए पनि हाम्रो देशलाई चाहिँ माउन्ट एभरेस्टले चिनाएको छ क्या। We should to proud feel क्या अबाउट that क्या होइन। हाम्रो माउन्ट एभरेस्टले गर्दा चाहिँ यो जुनै देश जाऊ, जुनै कन्ट्री जाऊ होइन, माउन्ट एभरेस्ट भनेपछि थाहा पाइहाल्छन् क्या। अब म नेपाली हो भन्यो भने कुनै ठाउँमा गएर माउन्ट एभरेस्ट, माउन्ट एभरेस्ट भन्छन् क्या। उयो त्यो चाहिँ प्राउड फिलको कुरा हो। ल अहिले चाहिँ टक्कै रोकौँ। ल एकछिनमा पछि भेटौँ है त।